नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी चर्चा र विवाद दुवैको केन्द्रमा पुगेको छ। त्यो पार्टीलाई बाहिरबाट मानिसहरूले परख गरिरहेका, उसका क्रियाकलापहरूको टिप्पणी त गरि नै रहेका थिए। स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरू पनि अब मुखरित भएर हाम्रो पार्टी सरकारमा जानु गलत थियो भनेर बाहिरै बोल्न थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई आछु आछु पारिरहेको थियो नेपाली कङ्ग्रेसलाई, अनि उसलाई राप्रपाले पनि त्यसै गरी आछु आछु पारिराखेको थियो। अब राष्ट्रिय स्वतन्त्र पार्टीकै एकजना केन्द्रीय कमिटीका सदस्यले नै प्रश्न उठाइदिएका छन्। सार्वजनिक रूपमा नै उनले पार्टी सरकारमा जानु गलत थियो भनेर बताइरहेका छन्। अनि सहकारीको मुद्दाकै कारणले पार्टी बदनाम हुनु, विवादित हुनु र यसरी अप्ठ्यारोमा पर्ने गरी जानु भनेको गलत काम हो, यो नर्कतर्फको यात्रा हो भनेर उनले बताइदिएका छन्। यो कुराले राष्ट्रिय स्वतन्त्र पार्टीमा दुई धार रहेछ भन्ने कुरा त प्रकट भयो। यो सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुधार गरौँ भन्ने पक्ष पनि रहेछ है भन्ने कुरा पनि यसमार्फत प्रकट भएको छ। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्ने दुईवटा नजर यहाँनिर देखिएका छन्। एक थरी बिग्रेरै जाउन् भन्ने, अर्को थरी चाहिँ योलाई अझै सुधार्न सकिन्छ, तर यदि यसमा देखिएका केही खोट कमजोरीहरू छन् भने तिनलाई सच्याएर जाउँ भन्ने पक्ष पनि देखिएको छ। कुनलाई लिने, कसरी लिने, व्यक्तिका आफ्ना धारणा, आफ्ना विचार र आफ्ना बुझाइ अनुसारका हुनेछन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र सहकारी काण्ड दुईटा सँगसँगै अघि बढिराखेका छन् र यो काण्डले स्वतन्त्र पार्टीलाई निकै अप्ठ्यारो पर्छ भन्ने जुन आङ्कलन गरिराखेको छ, यही कुरा स्वतन्त्र पार्टीकै सदस्यले बताइसकेपछि पत्याउनुपर्छ, कम्तीमा पनि पार्टी सुधारको बाटोमा जानुपर्ने छ है भन्ने कुराको यसले उद्घाटित गरेको छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले अब कुन बाटो लिनेछ हेर्नुपर्नेछ। तर पार्टीभित्रै उठेको यो आवाज यो नर्क जाने बाटो हो, नर्क जाने बाटो पिच गरिरहेका छन् साथीहरू भनेर गणेश कार्कीले दिएको अभिव्यक्ति निकै मार्मिक, निकै सान्दर्भिक र निकै पेचिलो रहेको छ।
पार्टी छोटो समयमा निकै ठुलो भएको छ। निकै ठुलो भएपछि हामीले हेर्थ्यौँ नि एउटा फिक्सन मुभीहरू, सानो बच्चालाई कुनै मेसिन प्रयोग गरेर एकदमै ठुलो बनाउँछ, हिँड्दाखेरि कहिले घरको यतापट्टि लडाउँछ, कहिले उतापट्टि ठोक्काउँछ, दुर्घटनाहरू हुन्छन्। हाम्रो पनि त्यस्तो अस्वाभाविक जस्तो भयो, किनभने हाम्रो त्यो गति एउटा इकोसिस्टममा ठ्याक्कै बिस्तारै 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 उक्लिने भन्दा पनि वात्त वात्त जम्प गर्ने फट्याङ्ग्राको जस्तो भयो। त्यसका लागि हाम्रो सफलता पनि हो। तर हामीले त्यसलाई सन्तुलित गर्न नसकेको कारणले ठोक्किने क्रमहरू बढी भए। त्यसले त अब कहिले आफूलाई ठोकिन्छ, कहिले अरूलाई ठोकिन्छ। त्यो ठोकिने कुराको समीक्षामा चाहिँ हामी चुकिरहेका छौँ। यो भइरहेछ किनभने हेर्ने हो भने हाम्रो गति, मैले अघि भनेको फट्याङ्ग्राको सोचेर सम्झेरै भनेको हो, हाम्रो गति फट्याङ्ग्राको जस्तो छ, उफ्रिँदै एकपल्ट अर्को टकटक। पार्टी स्थापना भएको छैन, संसदमा चौथो ठुलो पार्टी भइसक्यो, चौथो ठुलो पार्टी भइसकेको छैन, हामी सरकारमा गइसक्यौँ, सरकारमा गइसकेको छैन, हाम्रो सभापतिलाई एउटा केस लाग्छ, फेरि बाहिर निस्किनुपर्ने, उपनिर्वाचनबाट हामी त्योभन्दा ठुलो जस्तो भएर आउँछौँ। एकदम उफ्रिने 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 जस्तो भएको छ। इलाममा फेरि जमाना जफत भएपछि हामी फेरि तलतिर पो उफ्रिरहेको छौँ कि भने जस्तो, ओह्रालो पो झरिरहेको छौँ कि भने जस्तो एउटा स्थिरता देखिएको छैन पार्टीमा। त्यो स्थिरता नदेखिएपछि सम्हालेर रोकेर समीक्षा गर्ने अवसरै पाएका छैनौँ हामीले, एकदमै चलायमान। अनि यो चाहिँ हाम्रो विशेषता पनि यही रह्यो र हामीप्रति हाम्रै शक्ति हाम्रैप्रति प्रयोग हुन सक्ने अवस्था पनि त्यही गति नै रह्यो। किन भन्दा हामी उफ्रिरहेको देख्दाखेरि त बिचमा जता पनि लग्ने अवस्था बनिसक्यो नि। त्यो अवस्थाले हामी अलिक अङ्कगणितीय रूपमा संसदमा उपस्थित हुन चाहिँ गऱ्यौँ, बल गरेको जस्तो देखिन्छ सरकार बन्ने सवाल, विधेयक पास गर्ने सवालहरूमा पनि। त्यसले गर्दा के भयो भन्दा हाम्रो चरित्र बनिसकेको छैन, हामी चाहिँ अर्को कुरातिर लागिसक्यौँ। त्यही भएर अहिले रोकिनुपर्ने, आफूलाई हेर्नुपर्ने र आफ्नो चरित्र यो हो भनेर निर्धारण गर्नुपर्ने अवस्थामा नहुँदाखेरि चाहिँ ती समस्याहरू आएका हुन्। हामी प्रष्टता जस्तो कतिपय कुराहरूमा यो छैन, यो छैन, यिनीहरूसँग नीति छैन, नीति छैन, नीति छैन भनिराख्दा हामी साँच्चै हामीसँग नीति छैन कि क्या हो भनेर भ्रममा परे जस्तो भयो, अल्मले जस्तो नि। हेर्ने हो भने हामी कुनै पनि पुरातन वाद मान्दैनौँ स्थायी रूपमा भनेर हामीले बाचापत्र अगाडि राजनीतिक दस्तावेज लेखेका छौँ, त्यसमा प्रष्ट लेखेका छौँ। हामी त्यो कुनै पनि बाचा नीति मान्दैनौँ भन्नु पनि त अलग्गै नीति हो नि राजनीतिक रूपमा। शून्य हुनु भनेको पनि के भ्याकुम हुन्छ, के हावा हुन्छ, केही न केही त हुन्छ शून्यमा पनि। हामी त्यो शून्यतामै केही छ र अहिलेका लागि हामीलाई त्यो एकदम पुरातनवादी त्यो जडता भएको सैद्धान्तिक कुराहरू चाहिन्छ भन्नेमा मान्दैनथ्यौँ हामी चुनावभन्दा अगाडि। पार्टी स्थापना हुँदै गर्दा पार्टी सङ्गठनात्मक रूपमा कस्तो हुने भन्दा सभापतिले भन्नुभएको थियो नि, हामी नेता खेती गर्दैनौँ, हाम्रो पार्टीमा एकजना सभापति हुन्छ, अरू पार्टी सदस्यहरू रहन्छन् भन्ने होला। पछि जिम्मेवारी चाहिने अवस्थामा हामीले अरू पनि पद बनायौँ होला, हामीले त्यो सोचेभन्दा अलिकति फरक भयो होला। तर हामीलाई फेरि यत्रै ठुलो सङ्गठन चाहिन्छ कि चाहिँदैन भन्ने कुरा हामीले हेरेनौँ। सङ्गठन पार्टीलाई के का लागि चाहिन्छ भन्ने कुरा हामीले पुराना पार्टीहरूलाई नै कोसे ढुङ्गा जस्तो, उदाहरण जस्तो, मानक जस्तो बनायौँ। सबै पार्टीहरूको ठाउँ ठाउँमा छन् नि, ठाउँ ठाउँ भएर के गरिरहेछन् भनेर हामीले सोचिरहेकै छैनौँ। ठाउँ ठाउँ भएर गाउँ गाउँमा पार्टी भएर के गरिरहेछन् त? कुलो मर्मत समिति बनाउनु पऱ्यो भने पनि त्यहाँ पार्टीको भागभन्डा लाग्छ। हामीले बनाउनु खोजेको त्यस्तो थिएन नि। हामीले सुरुमा त पार्टी त असाध्यै सानो, भातृ सङ्गठन नहुने, राजनीतिक नियुक्तिहरू नखाने, यस्ता कुरा भनेका थियौँ। हामी त प्रष्ट थियौँ। अनि कुन क्षेत्रमा के वाद अपनाउने, तपाईँले शिक्षा स्वास्थ्यका कुराहरूमा अहिले हामीले भने जस्तो पुँजीवाद प्रयोग नगर्ने हुन सक्ला।
राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना सदस्यले बताएको यो कुरालाई रवि लामिछानेको विरोध गर्ने समूह रहेछ भनेर पनि बुझ्न सकिन्छ। यसरी हेर्दाखेरि त्यहाँ रवि पक्षधर एउटा, अर्को इतर पक्ष अर्को रहेछ, यो बुझ्न सकिन्छ। तर समग्र पार्टीलाई सुधार गरौँ भन्ने पक्ष पनि रहेछ भनेर बुझ्ने हो भनेदेखि यो तितो कुरा हो, तर सुधारको कुरा हो भनेर बुझ्न सकिन्छ। रवि लामिछाने पार्टीमा आउनुभन्दा अगाडिकै केस हो सहकारीको केस। यो सहकारीको केसमा उनी दोषी छन् या छैनन् पुष्टि भइसकेको छैन। आरोपहरू लागेको यो अहिलेको खण्ड हो, तर उनीमाथि उजुरी परेको, मुद्दा चलेको, उनीलाई त्यसमाथि अदालतमा विचाराधीन रहेको यो पक्ष होइन, जुन कुरा रवि लामिछाने पटक पटक बताइरहेका छन्। यसै कारण उनी आफूलाई यी तर्क गरेर उन्मुक्तिको बाटोतर्फ जान खोजिरहेका छन्। तर गणेश कार्कीको भनाइ चाहिँ बेग्लै प्रकारको रहेको छ। आवाज उठेको छ, आवाज उठिसकेपछि प्रश्नको घेराबाट उम्किन मिल्दैन, बरु प्रश्नको सामना गर्नुपर्छ उनको भनाइरहेको छ। यही भनाइ अरू पार्टीका नेताहरूको पनि भनाइरहेको छ, बुद्धिजीवीहरू पनि यही भनिरहेका छन्। रवि जस्तो मान्छे, स्वतन्त्र पार्टी जस्तो मानिसले पुराना पार्टी जस्तो जिरिह गरेर, जिद्दी गरेर पदमा टिकिरहनु भनेको राम्रो सन्देश र सङ्केत होइन, उनीहरूको भनाइ यही नै रहेको छ। तर रवि लामिछानेलाई यो कुरा चित्त बुझेको छैन। उनी भनिरहेका छन् संसदमा, संसदभन्दा बाहिर भनिरहेका छन्, म माथि उजुरी परेको छैन, मुद्दा चलेको छैन, एक व्यक्ति या कसैले भन्दैमा मैले राजीनामा दिएर कसरी हिँड्ने, उनको जिकिर त्यही नै रहेको छ। तर पार्टीभित्र यसरी विमर्श हुन थालेछ कि यही मुद्दाले कतै स्वतन्त्र पार्टी हर्लक्क पलायो अनि सर्लक्क जाने यस्तो खतरा त होइन, यो चिन्ता उनीहरू व्यक्त गरिरहेका छन्। रविको चिन्ता चाहिँ बेग्लै प्रकारको रहेको छ।
हाम्रो संसदीय अभ्यास कस्तो हो, कस्तो बनाउने, हाम्रो संसदीय इतिहास के हो, कस्तो बनाउने भन्ने कुरा हामीले स्पष्ट पार्नुपर्ने हुन्छ। विषय उठेको, कहाँ उठेको, कुन ढङ्गले उठेको, कसले उठाएको, यो कुरा महत्त्वपूर्ण कुरा हुन आउँछ। काहीँ कतै चाहिँ एउटा दर्ता समेत नभएको कसैले उजुरी हाल्ने बित्तिकै संसदीय समिति बनाउने र सबैले राजीनामा गर्ने हो भने हामी त सधैँ तयार भनेर भनेकै हो। तर त्यसमा पहिला तयार त हुनु पऱ्यो नि त, त्यस पछाडि नै बनाउने भन्ने कुरा हुन्छ। अब मैले एउटा आम नागरिककै हिसाबले पनि ममाथि आरोप लाग्यो, पत्र पत्रिकामा सुन्छु, सदनमा सांसदहरूले उठाएको सुन्छु, अनि मान्छेहरूले काहीँ काहीँ ज्ञापन पत्र दिएको पनि भन्ने नै सुन्छु। भएको के रहेछ भनेर आधिकारिक रूपमा कहाँ मुद्दा चलेको छ, कहाँ अभियोजन लागेको छ, म कहाँ प्रतिवादी छु, कसैले मेरो बयानमा नाम पो लिएको छ कि, काहीँ म माथि मुद्दा त चलेको छ कि छैन भनेर मैले काहीँ त सोध्नु पर्यो। मैले निवेदन दिएर मैले यसपटक के चाहिँ रहेछ त, यो एकदमै धेरै चर्चा भयो भनेर महाधिवक्ता कार्यालयलाई मैले सोधेँ।
कि मेरो काहीँ कतै अझ विशेष गरेर यी विभिन्न सहकारीहरू जहाँ मलाई जोडिएको छ जबरजस्ती, त्यो ठाउँहरूमा सोद्धाखेरि त्यहाँबाट मलाई पनि पत्र प्राप्त भयो। पत्र प्राप्त भएपछि मैले उहाँले भने काहीँ पनि कतै पनि त्यस्तो चाहिँ काहीँ मुद्दा चलेको, काहीँ अभियोजन भएको, काहीँ तपाईँलाई चाहिँ कसैले पोलेको अथवा तपाईँको कुनै बयानमा भएको कुरा चाहिँ काहीँ पनि पाइएन भनेर विशेष गरेर यी विभिन्न सहकारीहरूमा भएको कुरा महाधिवक्ता कार्यालयले भनेपछि मेरा लागि त यो त मैले सदनमा बोल्नुपर्ने कुरा आउँछ। यदि यस्तो भइदिएको भए, काहीँ कतै आधार भएको भए समिति बनाउनु पर्ने आधार त एउटा स्पष्ट हुनु पर्यो नि, एउटा सामान्य आधार त हुनु पर्यो। त्यो आधार काहीँ कतै नभइसके पछाडि त्यस्तो नजिर बसाउने हो भने मैले तयार भनेको छु, त्यो बसाउन तयार हुनु पर्यो, सर्वदलीय सहमति गर्नु पर्यो कि काहीँ पनि उजुरी गयो भने, किन एउटा नजिर त बसिसकेपछि त्यस पछाडि के गर्ने त? भोलि त अर्कोले एउटाले उजुरी लिएर त्यहाँ पठाउला, अनि फेरि संसदमा फेरि हङ्गामा गर्ने, आज म मन्त्री छु होला, भोलि अर्को मन्त्री हुनुहुन्छ होला, प्रधानमन्त्री हुनुहुन्छ होला। एउटा सांसद नै मन्त्री प्रधानमन्त्री हुने हो, सांसद हुने हैसियत नै गुमाउने किसिमको हो त कुनै एउटा उजुरी जुन दर्ता पनि भएको छैन, जसको काहीँ मुद्दै चलेको छैन भने त्यो नजिर स्थापना गर्ने हो भने त सहमति गर्ने नै कुरा त मैले भनिरहेको छु नि। एउटा कुराको मात्र होइन, एउटा मान्छे आफ्नो पक्षमा आयो, उसले चाहिँ आफ्नो अफर मान्यो भने चाहिँ नि ओहो त्योभन्दा माथिल्लो पदका लागि पनि तयार हुने, अनि भएन भने चाहिँ भोलिपल्ट बिहान त्यो दिनभरि चाहिँ राजीनामा दिए गृहमन्त्रीबाट भन्ने, बेलुका फेरि अर्को च्यानलबाट अर्कै कुरा गर्ने, यहाँ पनि त प्रश्न आयो नि त। त्यति मात्र होइन हजुर, होइन त्यतिखेरै कुरा गरेको मैले, नयाँ पनि आउला नि किन नआउनु र, होइन। अब यो स्पष्ट मैले भनिसकेको छु, अब त्यता पछाडि फर्केर जानुपर्ने केही जरुरत छैन। मैले भनेको त्यो एउटा आधार। अर्को कुरामा एउटा सनिहाल्छु, अर्को कुरा भन्छु, सम्मानित अदालतले भ्रष्टाचार गरेको प्रमाणित गरिसकेको मानिस सदनमा आउने, अनि काहीँ कतै अभियोजन भए नभए, कहीँ आरोप प्रमाणित नभएको, काहीँ कतै उजुरी बाजुरी औतर दर्तै नभएको मान्छेको नाममा चाहिँ समिति बनाउनु पर्ने, यही हो नजिर। हाम्रो संसदीय मर्यादा त्यही हो। मुद्दा चल्नुपर्ने आधार त हेरियो होला नि त, त्यहाँ प्रतिवादी कसलाई बनाउने कसलाई नबनाउने भन्ने कुरा त त्यसका आधारहरू छन् होला। काहीँ नाम पनि एउटा कसैले नाम लेखिएको कुरा त्यहाँ उल्लेख गरिएको छ। प्रतिवेदनमा भएका विवरणहरू आरोपहरू होइनन्, ती विवरणहरूका आधारमा के प्रमाणित भयो भने मुद्दा यसलाई चलाउनु पर्ने देखिएन भन्ने प्रमाणित भएको हो। तपाईँको नाम कहीँ लेखिएको छ, त्यो लेखिएको छ, विवरणहरू घटना के भयो, ऊ गयो कहाँ गयो, विवरणहरू, त्यो विवरणहरू भनेका त्यहाँ देखिएका कुराहरू त्यहाँ लेखिनुले तपाईँलाई प्रतिवादी बनाएको हुँदैन। प्रतिवादी भनेको बिगो माग गरिएको छ, ककसमाथि ककसले चाहिँ कति बिगो गरे तिनलाई चाहिँ बिगो माग गरेर प्रतिवादी बनाइएको छ। विवरणमा तपाईँको नाम कहीँ सहभागी हुनु चाहिँ तपाईँ दोषी हुनु होइन, त्यो बुझेरै चाहिँ त्यो एउटा प्रतिवादी बनाइएको छैन होला, मुद्दा चलाइएको छैन होला, किनकि त्यहाँ आधार छैन, त्यहाँ नाम छैन, त्यहाँ कुनै पत्र छैन, त्यहाँ कुनै केवाइसी भरिएको छैन, त्यहाँ नागरिकता छैन, त्यहाँ बाउको नाम छैन, बाजेको नाम छैन, खाता खोलिएको छैन, त्यहाँ भनिएको छ कसैले नाम लेखिदिनु भनेका भरमा नाम लेखिएको भन्ने कुरा त्यही चिजमा देखिएको छ नि। आफूलाई जे जे आवश्यक छ त्यही मात्र पढेर त भएन नि, जे वास्तविकता जे हो त्यही आउनुपर्ने। त्यस कारणले कहाँ उठ्यो त कुरा भने अदालतमा छ कि छैन, प्रहरीमा छ कि छैन, अथवा कहाँ छ हामीले हेर्ने हो।
रविको चिन्ता पद जान्छ कि भन्ने छ। रविको चिन्ता उनका अभिव्यक्तिहरूलाई र उनको भावभङ्गिमालाई बुझ्दाखेरि मलाई अप्ठ्यारोमा जानी जानी पारिरहेका छन्, यो षड्यन्त्र हो भन्ने बुझ्न सकिन्छ। तर कुरा यति मात्र होइन, यदि सहकारी ठगी काण्ड प्रमाणित भयो भने लाखौँ मानिसहरूको आँसुले पोल्नेछ र त्यसमा रवि लामिछानेको संलग्नता देखियो भनेदेखि झन् ठुलो मानिसहरूलाई आघात पुग्नेछ। किनभने पुरानाहरूले त खत्तम पारेका थिए, यिनले सुधार्छन् भनेर लाखौँ मानिसले आशा गरेका थिए। त्यो आशीमा एक बाल्टी पानी खन्याए सरह हुनेछ। यस कारणले रवि लामिछाने शुद्ध हुन् भन्ने धेरै मान्छेको अहिले पनि चाहना रहेको छ। उनलाई कैयौँ मानिसले गाली गरेका छन्, कैयौँले टिप्पणी गरेका छन्, कैयौँले सुझाव दिएका छन्। यसको पछाडि एउटा आग्रह छ कि यी मानिस र यो पार्टी सुध्रियोस् र यो मानिस बाहिर चर्चा चले जस्तो बदनाम खत्तम कुहिएको नहोस् भन्ने नै हो। बुझेको छ रासोपाले कसरी, त्यो उसको कुरा हो। तर अहिले रासोपामाथि उठेको मुद्दा नेपाली कङ्ग्रेसले मूल रूपमा उठाइराखेको छ। उसको आशय रवि लामिछानेमाथि छानबिन होस् यो कुरा छ। उसको आशय यो पनि रहेको छ कि समग्रमा सहकारी ठगीमा कस कसका हातहरू छन्, कस कसका पन्जाहरू गाडिएका छन्, ती पनि उधिनु यो पनि रहेको छ। रविको आशय चाहिँ समग्रमा छानबिन कमिटी गठन गरौँ, रवि लामिछाने यानि कि म माथि यो मुद्दा नतिर्थियोस् भन्ने उनको भनाइरहेको छ। यो दुईटा भनाइमा निकै ठुलो फरक पनि आइरहेको छ, जसले गर्दा सहमति हुन सकिरहेको छैन। तर संसदमा रवि लामिछानेलाई बोल्नको लागि समय दिने सम्मको तयारीमा कङ्ग्रेस पुगेको छ। कुरा यतिले पुग्छ त? यो विचारणीय पक्ष रहेको छ। अनि रवि भनिरहेका छन् कङ्ग्रेस बेलुका प्रधानमन्त्रीको अफर गर्छ, दिउँसो सहकारीको ठग होस् भन्छ, यो दोहोरो नीति किन? उनी यो प्रश्न गरिरहेका छन्। काङ्ग्रेस यो दोहोरो जीवन किन बाँचिरहेको छ? के काङ्ग्रेसले यस्तै दोहोरो प्रस्ताव गरिराखेको छ वा ऊ सरकार ढाल्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अस्त्रको रूपमा प्रयोग गरिरहेको छ? यो ठूलो प्रश्नको जवाफ उसले दिनुपर्छ।
हामीले मानौँ कि मन्त्रीजीका माथि मात्रै छानबिन खोजिराखेका हौँ कि भन्ने खालको एउटा भाष्य पनि निर्माण गर्ने प्रयत्न भइरहेको छ। त्यसो होइन, हामी दुइटै कुरालाई अगाडि बढाउने हो। त्यो के हो त भन्दा लाखौँ मान्छेको, हजारौँ मान्छेको अरबौँ रुपियाँ चाहिँ त सहकारीमा जम्मा भयो, त्यो बचत अपचलन भयो, त्यसको दुरुपयोग भयो, हिनामिना भयो, ठगी भयो र बचतकर्ताको रकम जोखिममा परेको छ अथवा त्यो चाहिँ त हिनामिना भएको छ। त्यसकारण बचतकर्ताको पीडालाई सम्बोधन गर्ने गरेर बचतकर्ताको रकमको सुरक्षा गर्नुपर्छ। यो हिनामिना अपचलन दुरुपयोग गर्नेमा संलग्न मानिसहरूलाई कारवाही गर्नुपर्छ र सहकारीको चाहिँ त जुन अभियान छ यसलाई चाहिँ त राम्रो बनाएर लानुपर्छ भन्ने कुरामा चाहिँ त समिति बनाएर काम गर्ने कुरामा ठिक छ, हामी त्यो चाहिँ त गर्ने नै भनेको छौँ, त्यो नगर्ने भने होइन। तर अब एकजना व्यक्तिका विरुद्ध लक्षित, व्यक्तिका विरुद्ध लक्षित भन्ने कुरामा त मेरो धेरै टिप्पणी छैन। देशको उप प्रधानमन्त्री व्यक्ति मात्रै होइन, देशको गृहमन्त्री व्यक्ति मात्रै होइनन्। त्यसो भएको हुनाले प्रष्ट उहाँको चाहिँ त संलग्नता देखिएको हुनाले समग्रतामा हेर्ने कुरा पनि ठिक छ, दुईटा टिओआर गरौँ, एउटा समग्रतामा हेर्ने पनि गरौँ र चाहिँ त उहाँका माथि प्रश्न उठेको हुनाले त्यसमा पनि छानबिन गरेर जाने कुरामा पनि जानुपर्छ भन्ने मलाई लागिराखेको छ। अब हामी गर्छौँ कि हाम्रो आगामी अधिवेशनमा समग्रतामा हाम्रो भूमिका के हुन्छ भन्ने जहाँसम्म कुरा छ, हाम्रो भोलि 1 बजे संसदीय दलको कार्य समितिको बैठक छ बानेश्वरमा र 2 बजे हामी संसदीय दलको बैठक गर्छौँ भोलि। र भोलिको बैठक अलिकता हामी समय लिएर गर्न खोजिराखेका छौँ, किनभने अहिलेसम्म हामीले बैठक गर्दाखेरि अलि हतारमा गऱ्यौँ। बिहान बैठक राख्ने, 11 बजीदेखि संसद सुरु हुने, के नेताहरू बोल्न पाउने के नेताहरू बोल्न नपाउने, त्यसरी गएका थियौँ। योपालि हामीले भोलि 2 बजेदेखि बैठक प्रारम्भ गर्ने, 6-7 बजेसम्म बैठक सञ्चालन गर्ने र के गरी भोलि समयले भ्याएन भने पर्सि बिहान फेरि त्यसलाई कन्टिन्यू गरेर बैठक राखेर बढीभन्दा बढी साथीहरूका विचारहरू सङ्कलन गरेर हामी त्यसपछि चाहिँ त कसरी हाउसमा प्रस्तुत हुन्छ भन्ने कुरा हामी भोलि अथवा भोलिको बैठकको निरन्तरताका रूपमा पर्सिसम्म हामी चाहिँ त निर्णय गर्छौँ। हाम्रा आधारभूत विषयहरूमा पनि हामी निर्णय गर्छौँ, संसदमा हामीले निर्वाह गर्ने भूमिकाका बारेमा पनि हामी निर्णय गर्छौँ र त्यो ढङ्गले हामी जान्छौँ। त्यसो भएको हुनाले मैले अहिले साथीहरूलाई आग्रह गर्न खोजेको, भोलि चाहिँ त 2 बजे चाहिँ त हजुरहरू चाहिँ त लोत्से हलमा हाम्रो मिटिङ छ दलको। भोलि हजुरहरू सबै लोत्से हलमा आइदिनु होला साथीहरू जतिले भ्याउनुहुन्छ, र हामी त्यहाँ चाहिँ त छलफल बैठक गरेर भोलि साँझसम्म अथवा पर्सि बिहान हामी आफ्ना धारणा र आगामी सदनमा हाम्रा भूमिकाका बारेमा चाहिँ त हामी त्यहाँबाट आफ्नो धारणा प्रष्ट गर्छौँ र त्यसले साथीहरूलाई सबैलाई स्पष्ट भइहाल्छ।
काङ्ग्रेसले दिने प्रस्ताव या काङ्ग्रेसले दिने जवाफ केवल जवाफको लागि जवाफ हुनु हुँदैन, त्यो विश्वसनीय हुनुपर्छ, मानिसले पत्याउने प्रकारको हुनुपर्छ। त्यसो भएन भने त्यति ठुलो पुरानो प्रजातान्त्रिक पार्टीमाथि कालो धब्बा लाग्नेछ। यो कुरा नेपाली कङ्ग्रेसले ध्यानपूर्वक बुझ्नुपर्नेछ। मान्नुहोस्, संसदीय छानबिन समिति गठन भयो तर रवि लामिछाने दोषी देखिएनन् भने काङ्ग्रेसले अहिले गरिरहेको बखेडा के हुन्छ, यो कुरा पनि नेपाली कङ्ग्रेसले विचार गर्नुपर्नेछ। यदि संसदीय छानबिन समिति एउटा आम बुझाइ छ, चोख्याउनको लागि गठन गरिन्छ भनेर काङ्ग्रेसले यस्तै प्रकारको प्रपञ्च गरेको हो भने वा कङ्ग्रेसले हिलो छ्यापेर रवि लामिछानेलाई दूषित मात्रै पार्न खोजेको हो भनेदेखि यसको निष्कर्ष र यसको निचोड पनि राम्रो आउने छैन। तर जसले रवि लामिछानेलाई बुझेका छन् नेपालदेखि अमेरिकासम्म, ती मानिसहरू रवि लामिछाने शुद्ध मानिस चाहिँ होइन है भनेर बारम्बार घन्टी बजाइरहेका छन्। उनीहरू रविले यो देशको विकास गर्ने कुरा फन्डा मात्र हो, यो सम्भव छैन भनेर ढुक्कैसँग बताइराखेका छन्। त्यो बाल्टिमोरमा त अलि समय हाम्रो अहिलेको गृहमन्त्री रविजी पनि बस्नुभएको अरे होइन?
हो, उहाँ र म 7 दिनसँगै एउटै रुममा सुतेँ, एउटै अपार्टमेन्टमा।
अनि त्यहाँबाट उहाँको छेउमै मैले अपार्टमेन्ट लिएर त्यहीँ बसेँ। हामी लगभग 3-4 महिना सँगसँगै रविजी र म सँगसँगै थिएँ।
तपाईँ पहिला जानुभएको कि उहाँ पहिला जानुभएको अमेरिकामा?
उहाँ जानुभयो कि म जाँदाखेरि उहाँ हुनुहुन्थ्यो, म बाल्टीबाट आइपुग्दाखेरि उहाँ हुनुहुन्थ्यो।
तपाईँहरू एउटै एक हप्ता त एउटै बेडमा सुत्नुभयो,
एउटै बेडमा एउटै रुममा सुतेर एउटै भाँडामा पकाएर खाएको हो रविजी र म।
भित्रैदेखि चिन्नु हुँदो रहेछ रविजीलाई।
मैले उहाँलाई भित्रैदेखि चिन्छु। उहाँको चाहिँ अब 3 महिना भनौँ न, एक हप्ता सँगै बसेँ, 3 महिना हामी जस्ट 2 मिनटको वाकिङ डिस्टेन्समा हाम्रो अपार्टमेन्ट थियो, उहाँको छुट्टै मेरो छुट्टै। हामी लगभग 3 महिना सँगसँगै बसेँ रविजी र म।
रविजीको के बिजनेस थियो नि?
त्यो बेला बिजनेस थिएन, उहाँ भर्खर काम गर्नुहुन्थ्यो, एउटा सबवेमा काम गर्नुहुन्थ्यो।
अस्तिताका एउटा भाषण खुब चर्चित थियो उहाँको, म $1 लाख कमाउँथेँ अमेरिकामा, अहिले बसिरहेको भए मेरो स्थिति अर्कै हुन्थ्यो, त्यो छोडेर नेपाल आएँ, राजनीति गरेँ, तर भनेर हो त्यो।
तर त्यो त मेरो विचारमा उहाँले कसरी भन्नुभयो मलाई थाहा भएन। $1 लाख उहाँले मन्थली कमाउनु चाहिँ अमेरिकामा गाह्रो छ। इभन म पनि व्यवसाय गरेर बसेको मान्छे, मैले त्यति कमाउन सकेन। यदि जाँगिरै खाने हो भने त त्यो सम्भावनै छैन। व्यापार व्यवसाय गऱ्यो भने हुन्छ, तर 1 लाख हुने सम्भावना त म देख्दिनँ।
जागिरे खानेले म्याक्सिमम कति कमाउँछ?
जाँगिर खानेले अहिलेको अवस्थामा पनि 3-4 हजारभन्दा बढी महिनामा कमाउन सक्दैन।
रवि लामिछाने र स्वतन्त्र पार्टी फरक कुरा हुन्। व्यक्ति रवि लामिछाने एउटा कुरा हो, गृहमन्त्री रवि लामिछाने एउटा संस्था हो र राष्ट्रिय स्वतन्त्र पार्टी एउटा संस्था हो। व्यक्ति बदनाम भएर सिङ्गो संस्था बदनाम गर्ने कि व्यक्तिमाथि लागेको दागबाट स्पष्टीकरण लिएर शुद्ध भएर हिँड्ने, यो ठुलो प्रश्नको जवाब स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीले खोज्नुपर्नेछ। यो कुरा निर्विवाद छ कि रवि लामिछानेकै नाममा राष्ट्रिय स्वतन्त्र पार्टी गठन भयो र यत्रो ठुलो मत पनि प्राप्त भएको छ। उनकै क्रेजले पार्टी बन्यो, उनकै क्रेजले 21 सिट हासिल भयो। उनी दुई पटक गृहमन्त्री भइसकेका छन् र दुवै पटक उनीमाथि ठुलै अट्याक भएको छ। ये कारणले यो कुरालाई रासोपाले र रवि लामिछानेले बुझ्न जरुरी रहेको छ। स्वयं रासोपाले हाम्रो सभापति र हाम्रो पार्टी कति फरक छ भन्ने कुरालाई बुझ्न जरुरी छ। यदि बुझेन भने काङ्ग्रेस, एमाले, माओवादी अन्य पार्टीहरू सरह यो पार्टी पनि हुनेछ। आफूलाई पर्दा दुला बाहिर हात, अर्कालाई पर्दा यो जुन उखान छ यही प्रकारको हुनेछ। अर्थात् माछा पर्दा दुलाभित्र हात, सर्प पर्दा दुला बाहिर हात। रासोपा पनि यही प्रकारको पार्टी हो। यो कुराको जवाफ यदि रासोपाले दिन सकेन भने इलामका झट्का अन्य थुप्रै ठाउँमा लाग्नेछन् र यस्ता झट्काहरूले एउटा पार्टी त बन्नेछ तर शक्ति बन्ने छैन। एउटा पार्टी बन्नेछ तर त्यसले आशा जगाउन सक्ने छैन। एउटा पार्टी त बन्नेछ तर विकल्प बन्न सक्ने छैन। यदि विकल्प नबन्ने हो भने सयौं पार्टी मध्येको एउटा पार्टी रासोपा हुनेछ, जुन नेपाली जनताले नेपालले चाहेको पक्कै पनि होइन। अहिलेको लागि यति नै। कार्यक्रम इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।